Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अर्थ र सूचना तथा सञ्चार मन्त्री डाक्टर युवराज खतिवडा मन्त्री पदबाट हट्ने पक्का भएको छ। नेकपाको अन्तर्विरोध हल गर्न गठित 6 सदस्यीय कार्यदलको सुझावपछि हुने मन्त्रीमण्डल पुनर्गठनमा खतिवडा लगायतका धेरैजना मन्त्रीहरू हट्ने प्राय निश्चित भएको कार्यदलका एकजना सदस्यले बताएका छन्। फागुनमै राष्ट्रिय सभाको सांसदबाट बाहिरिएका उनलाई प्रधानमन्त्रीले एकलौटी ढङ्गले पुनः अर्थमन्त्रीमा नियुक्ति गरी सूचना तथा सञ्चार मन्त्रालयको समेत जिम्मेवारी दिएका थिए। राष्ट्रिय सभाको रिक्त सदस्य पदमा पार्टीको पूर्ववत नियम बमोजिम वामदेव गौतमलाई नै लैजाने र प्रभावशाली मन्त्रालयको जिम्मेवारी दिने विषयमा सबैजसो नेता सहमत देखिएका छन्। टेक्नोक्राटलाई राजनीतिको बिल्ला भिराएर राष्ट्रिय सभा सदस्य शक्तिशाली मन्त्रालय र केही सदस्यको जिम्मेवारी दिए पनि यतिखेर उनी पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको लागि घाँडो साबित भएका छन्। यसपटक सांसदमा पुनः नियुक्ति नहुने र मन्त्रीबाट समेत बाहिरिनुपर्ने छनक पाएका खतिवडालाई चालु आर्थिक वर्षको बजेट घोषणा अगावै राजस्व दरमा गरिने फेरबदलको सूचना चुहाएर विद्युतीय गाडी र चक्लेटमा करोडौं रुपैयाँ अनियमित गरेको आरोप लागेको छ। राष्ट्रिय बैङ्कमा रहेका छोरी ज्वाइँलाई काजमा मन्त्रालय झिकाएर अनियमिततामा संलग्न गराएको बारे दृष्टिले यसअघि धेरै पटक सप्रमाण समाचार प्रकाशित गरेको थियो। खतिवडाका कारण पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओली निकै आलोचित बनेका छन्। अर्थशास्त्र सम्बन्धी आफूलाई ज्ञान नभएको र विज्ञलाई अर्थमन्त्री बनायो भने कायापलट हुन्छ भनेरै खतिवडालाई अर्थमन्त्रीको जिम्मेवारी दिएको थियो, तर उनको कार्यकाल पूर्णतः असफल भयो। खतिवडालाई अर्थमन्त्री बनाउनु पर्ने बाध्यता ओलीलाई के थियो भन्ने कुरा पनि उनको सचिवालयलाई थाहा छैन। खतिवडाको भदौ 20 गते पुनः मन्त्री नियुक्ति भएको 6 महिना पुग्दैछ। खतिवडाको ठाउँमा सम्भवतः सुरेन्द्र पाण्डे अर्थमन्त्री बन्ने बलियो सम्भावना रहेको बताइएको छ। यो खबर हामीले दृष्टि साप्ताहिकबाट साझा गरेका।